यो दरबार त बतुवा पालेर बिग्रेको दरबार हो। यस्तो धन्यवाद छ मेरी बा ज्ञानेन्द्र, ज्यान बचाए प्रभु, अलिकति भए पनि बाटो रहेछ। वीरेन्द्र सरकारलाई भयो त्यहीँ छिटो, वीरेन्द्र सरकारलाई भयो यिनीहरूले लोहोरोमा राखेर अचार बनाएर खाइदिने। कमसेकम अलिकति यो बाहिर फेर घुमिया भएर ज्यान बचायो यो महेन्द्रको छोरो चलाखेर माने मैले। यस्ता ल्याङ्ग्रेहरूलाई मन्त्री, ल 56 जना राजाको मन्त्री थिए। राजाले पत्रकार सम्मेलन गरेर नागार्जुन जाँदा त म सहित 13 जना कहाँ गयो तोरो लाउरे? मेरी बा महाराज नडराउनुहोस्, म सडकमा छु, तपाईँलाई संवैधानिक राजा बनाउँछु, हामी बनाउँछौँ। नेपालमा धेरै हत्या हिंसा कसले गरायो त भन्दा पश्चिमा डिजाइनमा भयो। 2058 सालमा हाम्रा सोझा राजा वीरेन्द्र सरकारको वंशको नाश गरियो, यो पनि पश्चिमा डिजाइनमा भयो। तपाईँलाई म भन्छु, महेन्द्र सरकारको स्वर्गवास हुँदाखेरि, जस्तै दियालो दरबारमा महेन्द्र सरकारको स्वर्गवास हुँदाखेरि त्यतिखेर सिआईको प्रमुख किन चाहिँ त्यहाँ देखा परे भनेपछि नेपालमा जति पनि विदेशी डिजाइनमा हत्याकाण्ड मचिएको छ। तपाईँहरूलाई म उदाहरण दिन्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेका जननायक मदन भण्डारीको आज जति बेला सत्ताभन्दा बाहिर आउँदाखेरि मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भने नेकपा एमाले आज मदन भण्डारीको धर्मपत्नी राष्ट्रपति हुँदा मदन भण्डारीको हत्याराको खोजी किन गरिन्न भनी जब जब सत्ताबाट बाहिर आयो मदन भण्डारीको नाम भजाउने, सत्तामा पुगेपछि बिर्सिने भनेपछि नेपाल कम्युनिस्ट पार्टीले मदन भण्डारीलाई मागी खाने भाँडो बनाएका छन्। त्यो भएको कारणले हामी भन्छौँ अब कसैले कसैलाई बेचेर नखाउँ। आज देश दलदलमा फस्यो, आज न्यायालय चौपट भयो। आज न्यायालयभित्र हामीले भन्यौँ जतिखेर जब ट्रेड युनियन सर्वोच्च बारभित्र र एनजिओ छिरेपछि सर्वोच्च अदालतको अवस्था के छ? त्यो भएको कारणले मैले बारम्बार आग्रह गरेको छु राजनीतिक पार्टीहरूलाई र नेपाली जनतालाई स्वतन्त्रताको पनि अलि बढी भयो। त्यो भएको कारणले यसलाई कसी लाउनुपर्छ। हिजो महाराज धीराज दरबारमा स्थायी सरकार हुँदाखेरि राजाले बाधा अड्काउ फुकाउको नाममा शासन व्यवस्थालाई कसी लाउने चलन थियो। अब नेपाली सेनाले यो व्यवस्थालाई कसी लाउनुपर्छ। 24 घन्टाको लागि नेपाली सेनाले यो मुलुकलाई नियन्त्रणमा लिनुपर्छ, नागरिक सरकार बनाउनुपर्छ। यो देशका 5555 जना ठुला भ्रष्टाचारीलाई च्याप समातेर क्वाँच जेल हाल्नुपर्छ, अनि मात्र यो देश सुध्रिन्छ, होइन भने सुध्रिनेवाला छैन। तपाईँहरू अगाडि बढ्नुहोस्, मलाई जङ्गबहादुर बनाउनुहोस्, म देखाइदिन्छु। बाउै भए नि छोड्नुहुन्न भ्रष्टाचारी भएपछि। आज गरिब सितामल खान नपाउने नेकपा एमालेको हेर्नुहोस् त, त्यहाँ 7.5 करोड गरेर नारायणीको तिरमा भोज खाइरहेछन्। कहाँबाट आयो 7.5 करोड? त्यो सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्छै पर्दैन? अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गर्नुपर्छै पर्दैन? सर्वहाराहरूको अधिनायकवाद भने त्यही हो, बुढी बाख्राको मासु खाएर भोज खाएर। त्यो त कुनै पनि दुनियाँमा तानाशाले हो। एमालेको महाधिवेशनमा जस्तो भोज कसैले तानाशाले मात्रै गर्ने हो। आज जनता सिटामल खान नपाउने, नेपालको साई औषधि लिमिटेड बन्द गर्ने, रामदेवको नाममा नेपालको राम्रा जडीबुटीहरू बेच्ने, एउटा जोगी आए लुखुर लुखुर पछि लाग्ने, यस्ता शासकबाट यो मुलुक चल्नेवाला छैन। हामी सिपाहीका छोरा बडा महाराज धीराज Prithvi Narayan Shah commander in chief हुन् भने हामी बन्दुक लिएर र खुँडा लिएर खुर्पेटो लिएर हामी रगतको होली खेलेर यो मुलुक बचाएको सिपाहीका छोरा आज हामी सडकमा आएका छौँ। हामीलाई कुनै राजनीति गर्ने रहर होइन, यो हाम्रो बाध्यता हो। म यहाँ एक्लै देख्नुभयो होला तपाईँहरूले, हेमविक्रमको सिलवालको पछाडि लाखौँ यो देशका बौद्धिकहरू घरमा बसेर फेसबुक हेर्छन्। यो युग भनेको सामाजिक सञ्जालको युग हो। तपाईँले देख्नुभयो होला, एकजना जापानमा एकजना व्यक्तिले एक्लै उभिएर त्यहाँ चाहिँ देशको बेथितिको विरुद्धमा एक्लै बोल्नुभयो, तर जापानको सरकारले सुनेको 24 घन्टाभित्र कार्यान्वयन गर्यो। यहाँ त के गर्नुपर्छ थाहा छ? नेपालमा त रेलिङ भाँचिनुपर्छ, प्रहरीले जनताको टाउको फुटाउनुपर्छ, प्रहरीलाई ढुङ्गाले हान्नुपर्छ, त्यो पनि राजनीति हुन्छ। त्यो त डाँका कुरा भइगयो नि। अब परिवर्तन नेपाली सेनाले गर्नुपर्छ। यो देशमा प्रजातन्त्र के हो म देखाइदिन्छु। मलाई 24 घन्टाको लागि सहयोग गर्नुहोस्, मलाई प्रधानमन्त्री घोषणा गर्नुहोस्, यो देशमा कसरी बनाउँछ म देखाइदिन्छु। अब यो देशमा अत्याचार भयो, म सिपाहीको छोरो हुँ, मलाई 1 रुपियाँ खानु छैन, यो देशको म प्रधानमन्त्री भयो भने एक रुपियाँ भत्ता पनि खान्न, म सेलाङबाट चामल ल्याएर यो मुलुक चलाइदिन्छु, मेरो क्याबिनेटले एक पैसा खाँदैन, तलब र भत्ता खान्छु भन्यो भने भैँसीपाल भनेर पठाइदिन्छु त्यो मन्त्रीलाई मैले। या लुटेराहरू लुट्ने, धोबी खोला कब्जा गर्ने, बागमती कब्जा गर्ने, काठमाडौँ उपत्यका हेर्नुहोस् त कलबटै कलबट भयो। आज थानकोटबाट ट्रक आएन भने हाम्रा घरमा भात पाक्न छोड्यो। आज यो कर्णाली भयो, आज कर्णाली त बाँझो जग्गा छ, जनताले भ्याकुर खालान्, या काठमाडौँको मान्छे के खान्छ? त्यो परिस्थितिबाट हामी गम्भीर हुनुपर्छ। त्यसैका खातिर हामीले आह्वान गरिरहेका छौँ। नेपाली सेनालाई विनम्रपूर्वक आग्रह गर्दछु म, अब यो देश सेनाले केही समयको लागि नियन्त्रणमा लिनुपर्छ। हामीले सेनाले नियन्त्रणमा लिनुपर्छ भनेर म्यानमारको जस्तो सैनिक शासन खोजेको होइन। नेपाली सेनाले नेपाली जनतालाई साथ दिनु पर्यो र यो देशको परम्परा हिन्दू राष्ट्र, राजसंस्था र नागरिक सरकार मार्फत प्रजातान्त्रिक परिपाटीमा निर्वाचन हामी गरेर देखाइदिन्छौँ। यो अहिलेको भड्किलो निर्वाचनले मुलुकलाई प्रगतिको मार्गमा लाँदैन। आज हेर्नुहोस् त, वडा अध्यक्ष हुनलाई 25-30 लाख खर्च गर्नुपर्छ, मेयर हुनलाई करोडौँ रुपियाँ खर्च हुनुपर्छ। यस्तो खालको भड्किलो निर्वाचनले यो त ठेक्कामा ठेकदारी प्रस्तावमा पनि यो हुँदैन। त्यो भएको कारणले म नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, समाजवादी पार्टी लगायतलाई म दुई हात जोडेर म आग्रह गर्दछु, तपाईँहरू सुध्रिनु भए सुध्रिनुहोस्, तपाईँहरू नि राष्ट्रियता प्रजातन्त्र र मजबुत बनाउन राजासहितको प्रजातन्त्र स्वीकार्नुहोस्। आलङ्कारी राष्ट्र अध्यक्षको रूपमा हामी अगाडि बढौँ। यो देशको हामीले कुनै निरङ्कुश राजा खोजेको होइनौँ। जापानको जस्तो राजा, बेलायतको जस्तो राजा, ब्याङ्ककको जस्तो राजा, नर्वेको जस्तो राष्ट्र खोजेको। 21औँ शताब्दी भने जनताकै छोराले शासन गर्ने हो। कमसेकम शासक बिग्रियो भने कमसेकम सम्झाउने र अर्ती दिने एउटा राष्ट्र अध्यक्षको आवश्यकता हो। त्यो भएको कारणले यो मुलुक बडा महाराज धीराजको नेतृत्वमा एकीकरण भएको हुँदा शाहवंशीय राजालाई अलङ्कारिक रूपमा राखौँ भन्ने हाम्रो उद्घोष हो। हामी यहाँ निरङ्कुश राजाको पक्षमा छैनौँ। राजा निरङ्कुश हुँदा नागार्जुन जानु पर्यो। बाउले लाएको कटु लाउँदा छोरोलाई यस लाग्यो, बाउले लाएको तुलसी गिरी कीर्ति बाउको युग थियो। हेमविक्रम सिलवाललाई प्रधानमन्त्री दिएको भए महाराजको के जान्थ्यो? अहिले रुँदै रुँदै नागार्जुन जानु पर्थ्यो। म जस्तो तिग्रेलाई दिए भए कि म थिइनँ कि यी थिएन, जान्नु पऱ्यो नि बुद्धि। मैले पनि हालेको बिन्ती पत्र माधव नेपाल, म शेरबहादुरसँगै स्वच्छ छविको माई बक्स्यो, अवधि लाउरे प्रधानमन्त्री भयो भनेर महेन्द्रनगरबाट हेलिकप्टर चढेर आएर बिन्ती पत्र हाल्छु त। हामीलाई त इन्टरभ्यू नलिकन त ल्याङ्ग्रे सेरेलाई फेरि प्रधानमन्त्री बनाएर ल हेर त जात्रा। अनि यी महाराज नागार्जुन धन्ना परमेश्वरी गणतन्त्रको म पुष्पकमल दाहालको ठाउँमा म थिएँ भने नि यिनले गणतन्त्र ल्याए हो। पुष्पकमल दाहालको ठाउँमा म थिएँ भने राजालाई जति बोक्न सक्छौ सम्पत्ति बोक, तिमी यो देशमा बस्न पाउँदैनौ, यो गणतन्त्रलाई धराप हुन्छ भन्थे। यस्ता ल्याङ्ग्रे, यो गणतन्त्र हो ल्याङ्ग्रेहरू। राजालाई भयभर सम्पत्ति तिमी राख, नागार्जुनमा बस अनि मन्दिर मन्दिर डुल भने त्यस्तो पनि गणतन्त्र हुन्छ। सम्झौतामा आउने 12 बुँदेमा के लेखिएको छ भने निरङ्कुश राजसंस्थाको अन्त्य र शाहवंशीय राजसंस्था के अरे निरन्तरता, हिन्दू अधिराज्य निरन्तरता भनेर लेखिएको छ। यहाँ चाहिँ पश्चिमाहरूको पैसा खाएर अनि त्यस पछाडि देशलाई धर्मनिरपेक्ष, अब आइसी खाइरहेकोलाई हरियो डलर दिएपछि त यिनका बुद्धिले कामै गरेन। डाक्टर बाबुराम भट्टराई 72को संविधान जारी गरेर अघिल्तिर संविधान जारी गर्नुहुन्छ, भोलिपल्ट कान्तिपुरमा के लेख्छन् डाक्टर बाबुराम भट्टराई? यो पिटर भट्टराई भन्नुपर्ने भइसक्यो, पिटर। उहाँ यो देशको 100% जनता र सम्पूर्ण 601 जनै राष्ट्र र हिन्दू राष्ट्र पक्षमा भए पनि यो देश धर्मनिरपेक्ष हुन्छ भनेर लेख लेख्नुहुन्छ बा ल्याङ्ग्रे बाजे त। भनेपछि अब यो देश विदेशीको क्रियास्थल भयो। त्योबाट यसबाट मुक्त दिनको लागि हामी सबैजना सचेत हुनुपर्छ। यो देश बचाउने दायित्व हाम्रो हो। हाम्रो देश अर्काले आएर बनाइदिँदैन, बनाइदिने भए लाइबेरिया बन्थ्यो होला नि, हाइटी बन्थ्यो होला नि, कङ्गो बन्थ्यो होला नि, अफगानिस्तान बन्थ्यो होला नि, इराक बन्थ्यो होला नि। किन भनेन? अमेरिकनले छोड्छु भनेको 4 महिना अगाडि तालिबानले कब्जा गर्यो। हाम्रो यो देशको हिन्दू त कस्ता रहेछन् भने बिहान उठ्यो, घन्टा बजायो, छिमेकी गरिब होस् दास होस् म धनी हुँ भनेर पूजा गर्ने, अनि त्यहाँबाट डाटा सङ्कलन गर्दा हिन्दू लेख्ने, सडकमा आइज भन्दा नआउने सुकिला मुकिला। अनि हेमविक्रम सिलवाल चाहिँ चिसो खाएर तपाईँलाई हिन्दू राष्ट्र ल्याउन सक्छ त? आउनु पर्दैन तोरी लाउरेहरू। तपाईँहरू 50,000 मेरो पछाडि आउनुहोस्, यही गेटबाट भद्रकालीमा छिर्छु र प्रधान सेनापतिलाई म भन्छु, चिफ साहब राजा ल्याउनको लागि सलामी बाजा बजाउनुहोस् भनेर त्यहाँबाट बग्गी लिएर गएर राजालाई नारायणहिटीमा राख्न सकिनँ भने त म एउटा बाउले जन्माएको छोरी होइन ल जा, मैले मेरो आमालाई बेस्या घोषणा गर्छु, उता जुत्तामा पानी लाएर बस्छु। आउनु पर्दैन ल्याङ्ग्रेहरू, घरमा बसेर हेर सिलवालले 10-12 जना लिएर बेइज्जत गर्यो भन्छ ल्याङ्ग्रेहरू, आउनु पर्दैन, मलाई मात्रै चाहियो हो ल्याङ्ग्रेहरू। यस्ता ल्याङ्ग्रे यो दरबार त 55,000लाई गोर्खा दक्षिण बाउ, 2500लाई रत्न छात्रवृत्ति गरेर डाक्टर कुम हल्लाएर हिँड्छन् तिग्रेहरू यहीबाट लाखर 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 लाखर। र तपाईँ साइकल लिएर हिँड्नुहोस्, तपाईँ माथि कसैले जिद्दे नजरले हेर्दैनन्। हाम्रो राजा आयो भन्ने मनाउँछौँ। हामी 21औँ शताब्दीको मर्यादित राज संस्था सहितको प्रजातन्त्रको पक्षमा छौँ। आज हामीसँग मान्छे छैन होला, भोलि हुन्छ, पर्सि हुन्छ, एक दिन एक दिन यो सुतेर बसेका जनता उठ्छ, त्यही दिन राष्ट्र संस्था आउँछ भन्दै बिदा हुन्छु। जय गोरख। धन्यवाद। आज देशमा न्यायालयमाथिको बलात्कारको विरुद्ध आज स्वतन्त्र कानुन व्यवसायीले आयोजना गरेको आज 30औं दिनको यो विरोध प्रदर्शनमा म स्वतन्त्र नागरिक समाजको संयोजकलाई पनि बोल्ने मौका दिनुभएकोमा म स्वतन्त्र कानुन व्यवसायीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपाली जनताले 62-63 को आन्दोलनमा यो व्यथितिको बीजारोपणको लागि जनताले आन्दोलित भएका थिएनन् साथीहरू। आज परिस्थितिले मुलुकमा हामीले बारम्बार भन्यौँ, सर्वोच्च बारमा ट्रेड युनियन खडा हुँदादेखि नै हामीले विरोध गर्यौँ। न्यायपालिका र बार भनेको स्वतन्त्र हुनुपर्छ भन्दा भन्दै जबरजस्ती ट्रेड युनियन खडा गरेको परिणाम आज सर्वोच्चले भोगिरहेको छ। आज नेपाली जनताले आस्थाको धरोहरको केन्द्रमा रहेको न्यायालयप्रति आज न्यायालय आफै न्याय मागिरहेको अवस्था साथीहरू। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको कुरा मात्रै होइन, यहाँ बुढी मरी भनी चिन्ता हो, कालपल्को भनी चिन्ता हो। तर आज जुन परिस्थितिले सर्वोच्च अदालतमाथि केही बिचौलिया वकिलहरूले आफूले भनेको बेन्चमा बस हुन सकेन भनेर जुन हिसाबले न्यायालयलाई जुन किसिमको बदनाम गरिएको छ, यसको परिणाम धेरै मूल्य चुकाउनु पर्ने हुन्छ साथीहरू। परिस्थितिले आज हामीलाई आज कानुन व्यवसायी नागरिक समाज सडकमा यो बानेश्वरको टन्टलापुर घाममा यो बसेर बरबराउने हाम्रो कुनै इच्छा होइन। हामीले कालो कोट लगाएका चाहे वकिल हुन् चाहे न्यायाधीश, हामी टाढैबाट नमन गर्ने नागरिक हौँ। आज सर्वोच्च अदालतभित्र एउटा मोटे घाटे वकिलले लुते लाम्रे वकिललाई लात मारेको अवस्था। सर्वोच्च अदालत हो कि खेलकुद मन्त्रालय हो? त्यो खेलकुद परिषदमा पनि अनुशासन हुन्छ। रेफ्रीले चिठी नबजाइकन कसैले हात चलाउन पाइँदैन, खुट्टा चलाउन पाइँदैन। अब नेपालको खेलकुद मन्त्रालय खारेज गरेर बार एसोसिएसन तथा खेलकुद मन्त्रालय घोषणा हुन मात्रै बाँकी छ। आज नेपाली जनताको आस्थाको धरोहर सर्वोच्च माथिको आक्रमण भनेको यो पश्चिमा डिजाइनमा भइरहेको छ साथीहरू। हामीले बारम्बार भन्यौँ, यो नेपालको इतिहासमा यो कालो बादल मडारिएको छ मुलुकमा। अब देशै रहन्छ कि रहन्न भन्ने अवस्थामा हामी पुग्न पनि सक्छौँ। आज यो बात त्यो बातको नाममा न्यायालयमाथि भएको अन्याय र अत्याचार जुन किसिमको व्यथिति छ, प्रधान न्यायाधीशलाई राजीनामा माग्ने पनि एउटा निकाय होला नि। यदि म च्यालेन्जका साथ आज यो बानेश्वर चोकबाट भन्छु, तपाईँहरू एउटा बाउले जन्माएको छोरा हो भने महाभियोग लाएर चोलेन्द्र शमशेर प्रधान न्यायाधीशलाई हटाउने प्रयास गर्नुहोस्। दुई चारजना ल्याङ्ग्रे वकिलहरूले राजीनामा माग्दैमा लुरुक्क परेर राजीनामा दिएर चोलेन्द्र शमशेर कालिका स्थान जान्छ भने चोलेन्द्र शमशेरको घरमा पहिलो ढुङ्गा मैले नै हान्नेछु। देशको न्यायालयलाई लथालिङ्ग पारेर प्रधान न्यायाधीशले खुट्टा कमाउनु हुँदैन। सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यू, तपाईँ खुट्टा नकमाउनुहोस्। नेपालको 2.75 करोड जनता तपाईँको साथमा छ। तपाईँको शम्भु थापाले जता नचाहे उतै नाति यो कठपुतली बार कस्तो हो यो भनेपछि कालो कोट शम्भु थापाले मात्रै लगाएको हो। शम्भु थापाको दादागिरी चल्ने, डनगिरी चल्ने, त्यो स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र रहन दिनुहोस्। म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यूलाई म विनम्र आग्रह गर्छु, आज न्यायालयको विरुद्ध आन्दोलन गर्ने वकिलहरूको लाइसेन्स तत्काल खारेज गर्ने तपाईँले हिक्मत गर्नुहोस्। नेपाली जनताको कर खाएर आज डडेलधुरादेखि महेन्द्रनगरदेखि जनताहरू यहाँ आफ्नो मुद्दाको पेशकी लिन आएका छन्, सडकमा भौतारिरहेका छन्। तपाईँले एक महिनासम्म न्यायालयलाई बन्द गरेको क्षतिपूर्ति तपाईँले यो विद्रोह गर्ने न्यायाधीशबाट असुल्नको लागि म प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई यसै मञ्चबाट आग्रह गर्दछु। यो देश त अब हुँदा हुँदा कस्तो हुने भयो भने यो लाटाको धोती जस्तो भयो मुलुक। हिजो पञ्चायतकालमा पनि यो देशमा न्याय थियो, पञ्चायतमा कुनै बिचौलिया चलेन। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लाज मर्नु तपाईँहरूले न्यायालयमाथिको यो किसिमको दुनियाँ हँसाउने र जगत हँसाउने काम जुन गरिरहनु भएको छ, यसबाट नेपाली जनताले कालो कोट लाउने कसैलाई पनि क्षमा दिनेवाला छैन। हामी नेपाली जनता चाहे न्यायाधीश हुन् चाहे कालो कोट लगाउने अधिवक्ता हुन्, हामी टाढैबाट नमन गर्छौँ नेपाली जनताले। अब कालो कोट लाउनेलाई जनताले बाटोमा देखे भने यी दलाल हुन् भनेर जनताले भन्नेछ। तपाईँ दलालको पगरी लिएर बस्नुहुन्छ कि तत्काल तपाईँ बारको आन्दोलन फिर्ता लिनुहुन्छ? यो नागरिकको तर्फबाट म बार एसोसिएसनलाई मैले यसै मञ्चबाट च्यालेन्ज गर्दछु। आज तपाईँले सर्वोच्च अदालतमा जुन किसिमको ताण्डव नृत्य गर्नुभएको छ, भोलि जिल्ला अदालतले दिएको फैसला जनताले नमान्न सक्छ। जित्न पर्नेले हार्ला, हार्न पर्नेले जित्ला। सर्वोच्च अदालतमा होइन, जिल्ला अदालतबाट जनताले ढुङ्गा मुढा सुरु गर्छ। अब आज यो देशको सर्वोच्च अदालतमाथि आक्रमण हुँदा भद्रकालीमा यो नेपाली सेना मौन बसेको छ। तत्काल नेपाली सेनाले के गर्नुपर्छ? नागरिक सरकार गठन गर्नुपर्छ, यी बिचौलियाहरूलाई हटाउनुपर्छ। न्यायालय र सेना मिल्नु विकल्प छैन मुलुकमा। अब लोकतन्त्र भनेको लुटी खाने र भुटी खानेको मात्रै हो, हामी सोझा जनताको होइन। यो लोकतन्त्र ल्याउन हाम्रा पनि खुन पसिना रगत बगेको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कुर्बानी दिएका छन्। तथाकथित माओवादीले सुरु गरेको जनयुद्धमा पनि नेपाली जनताले साथ दिएकै हो। नेपालको 71 वर्षको इतिहासमा आज जस्तो घिनलाग्दो काम सर्वोच्च अदालतमा कहिल्यै पनि देखिएन। यसबाट नेपाली जनतालाई मुक्ति दिलाउने काम सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हिक्मत गर्नै पर्छ। यदि चोलेन्द्र शमशेरले हिक्मत गर्नु भएन भने 3 करोड जनताले चोलेन्द्र शमशेरलाई कालो अक्षरले इतिहास लेख्ने दिन नआओस्। तपाईँ त्यहाँबाट एक रत्ती पनि भाग्न पाउनुहुन्न। यो नेपाली जनताको आवाज बोलिरहेको छु। तथाकथित पार्टीका झोले खोले नबोले वकिलहरूले त्यहाँ रत्याउली देखाउने ठाउँ हो, त्यो हर्केको बाजेको नातिको रत्याउली गर्ने ठाउँ हो सर्वोच्च अदालत। हामी नागरिक जुलुस लिएर सर्वोच्च जान नपाइने अनि जहाँ न्यायालयका मूर्ति बस्छन् त्यहीँ बार एसोसिएसन छ, त्यो बारको वकिल चाहिँ त्यहाँ नाराबाजी गर्ने त्यो पाइन्छ। न्यायालय भनेको शान्तिपूर्ण क्षेत्र हो। आज वकिलले कुटाइ खाइरहेको अवस्था छ। हात।
गरिरहेको अवस्था छ। यसबाट समाजलाई मुक्त दिलाउनका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले आफ्नो मन जनताप्रति समर्पित भएर आफू अडिनको लागि आग्रह गर्दै बिदा हुन्छु। जय गोरख।
राजाभन्दा पनि तपाईँ महाराजा हुनुभयो, उखान र टुक्काले तपाईँ समय बिताइदिनु भयो। त्यस्तै यस्तै तपाईँका पार्टीमा पनि गद्दारहरू, भ्रष्टाचारहरूको संरक्षण गर्नुभयो। त्यस्तै गोकुल बाँसकोटा जस्ता अडियो प्रकरणमा 70 करोडको जुन बार्गेनिङ गरिरहेको अडियो प्रकरण पनि सार्वजनिक हुँदा त्यस्ता व्यक्तिलाई तपाईँले कारवाही गर्नु भएन, त्यस्ता व्यक्तिलाई संरक्षण गर्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ काभ्रेमा कोही छिर्ने सक्ने अवस्था छैन, अब आगामी चुनावमा पनि गोकुल बाँसकोटा बहुमतले चाहिँ अगाडि बढ्छ। के तपाईँहरूले भ्रष्टाचार गरेको पैसाले जनताका भोट किनेर अनि त्यो किनेका भोटले तपाईँहरूले कस्तो विकास गर्नुहुन्छ, कस्तो प्रजातन्त्रको तपाईँहरूले चाहिँ जनताहरूलाई कुन प्रजातन्त्रको अनुभूति गराउनुहुन्छ? यस्तो व्यक्तिलाई हामीले भोट दिएर अब हामीलाई यो राष्ट्रको लागि हित हुने छैन। त्यसैले सेटिङको भरमा जो कार्यपालिका, व्यवस्थापिका अनि न्यायपालिकाको सेटिङमा देश चलिरहेको अवस्था छ, प्रतिपक्ष यो देशमा देखिएको छैन। खोइ प्रतिपक्षको भूमिका आज स्वतन्त्र नागरिक समाजले आज अनुभूति गर्नुपर्ने अवस्था आइसकेको छ र नेपाली जनताले स्वतन्त्र नागरिक समाजले मात्रै आज प्रतिपक्षको भूमिका खेल्न सक्ने रहेछ भनेर महसुस गर्ने समय आइसकेको छ। त्यसैले तपाईँहरूका जुन आज यो चाहिँ जुन कृतिहरू तपाईँहरूको गरेका विगतका कार्यहरू जनताले सबै हेरिसक्नु भएको छ, भोगिसक्नु भएको छ। न्यायालय अहिले सेटिङको भरमा न्यायालय चलेको छ। किन चलेको छैन भने, चलेको कसरी चलेको छ भन्छु मैले भने, जब कार्यपालिका र व्यवस्थापिकाले आदेश गर्छ, तपाईँहरूका झोलेहरूलाई ल्याएर न्यायपालिकाका चाहिँ जिम्मेवार ठाउँमा न्यायाधीश बनाएका हुन्छन्। ती न्यायाधीशले कस्तो न्याय दिने? भ्रष्टाचार गरेर आएका विजय गच्छेदार जस्ता भ्रष्टाचारीलाई अनिखेर उन्मुक्ति दिन्छन्। त्यस्ता विजय गच्छेदार त एउटा सुन्ने भने तीभन्दा दर्जनौँ दर्जनौँ भ्रष्टाचारीहरू तपाईँहरूले अहिले संरक्षण गर्नुभएको अवस्था छ। त्यसैले न्यायालय पनि अहिले कस्तो अवस्थामा देखियो भने जहाँ जनताको विश्वासिलो एउटा संस्था, राष्ट्रको जनताले अपेक्षा राखेको सम्मानित अदालत संस्था पवित्र छ, तर त्यो संस्थामा व्यक्ति दूषित भएका कारणले गर्दा आज यो पवित्र संस्था न्यायालयको पनि आज यो अवस्थासम्म ल्याउने काम तपाईँहरूबाट भइरहेको अवस्था छ। यो अहिलेको जुन चलखेल चलिरहेको छ न्यायालयमा, एउटा बारका वकिल साहबहरू एउटा आन्दोलनमा छन्, एउटा अनि त्यसका श्रीमानहरू जो न्यायाधीशहरू हुनुहुन्छ उहाँ पनि बेन्च बस्नुहुन्न। अनि पीडित जनताहरू अत्यन्तै पीडामा छन्। पेशी 2 वर्ष भइसक्यो पेशी चढेको, तर त्यो पेशी चढ्दै जान्छ अनि लास्टमा एउटा अङ्ग पुगेको छैन भनिन्छ, अनि फेरि साधारण तारिक बनाइन्छ। मेची महाकालीबाट आएका पीडित हाम्रा नेपाली जनताहरू आज धेरै दुखी छन्। जहाँ एउटा न्याय नपाए गोर्खा जानु, शिक्षा नपाए काशी जानु भन्ने हाम्रो एउटा जुन दृष्टान्त थियो, आज खोइ त्यो कहाँ चाहिँ साबित हुन सकेको छ? तपाईँहरूले आज न्याय खोज्न कहाँ जाने? यो यस्तो पवित्र मुलुक नेपाल राष्ट्रभूमि, यो वैदिक सनातन धर्म संस्कार संस्कृतिको चाहिँ यो देश, यो बुद्धको देश, यो सगरमाथाको देश, यो पशुपतिनाथको देश, यो मातृभूमि नेपाल अत्यन्तै पवित्र देव ऋषिहरू, ऋषि महर्षिहरूले तपस्या गरेको भूमि, विश्वको यो पवित्र भूमि हो। यो पवित्र भूमिमा पवित्र कर्महरू र पवित्र विचारले मात्रै देशलाई महान बनाउन सकिन्छ। कुनै विदेशीको भुइँ चढेर विदेशी दलालका कुराहरूलाई मात्रै आत्मसात गर्ने हो भने यो देश भोलि सिक्किमीकरण गर्ने अवस्था तपाईँहरूले पुर्याउँदै हुनुहुन्छ। हामी सिक्किमीकरण गर्न दिँदैनौँ। यो आवाज अहिले हामी 4जना 5जनाको आवाज हामी राष्ट्रवासीहरूलाई सुनाइरहेका छौँ। सम्झिनुहोस्, 5जनाको आवाज यो 3 करोड जनताको आवाज हो। भोलि यो आवाजले तपाईँहरूलाई भुइँचालो आउन सक्छ। समादरणीय अग्रज शासकहरू, तपाईँहरूले यो कुरा बुझ्नुहोस्। म यहीँबाट यहाँहरूलाई आग्रह गर्छु, अब 72को संविधानलाई खारिज गरेर, 72को संविधानलाई खारिज गरेर अनि तपाईँहरू 47 सालको संविधानलाई चाहिँ पुनः बिउत्याएर राज संस्था एउटा सावंश पद्धतिको व्यक्तिलाई हामीले कसैलाई हुन्छ त्यसभित्रबाट छानेर अनि नागरिक समाजबाट एउटा अन्तरिम सरकार गठन गरेर अनि बल्ल यो राज्य सत्ताको अनि फेरि प्रजातान्त्रिक गतिविधिबाट एउटा चुनाव गराएर देशलाई मुक्ति दिनुपर्छ। त्यसैले यहाँहरूसँग पनि मैले आग्रह गरिरहेको छु, अझै तपाईँहरूमा चेतनाहरू जागोस्। नेतागणहरू तपाईँहरू के बुझ्नुहोस् भने भ्रष्टाचारीहरूलाई मलजल मात्रै गरिराख्नु भएको अवस्था छ। मलजल गरेर भ्रष्टाचारीहरूलाई मात्रै जगेर्ना गर्ने हो भने अनि जनताहरूले कहाँबाट न्याय पाउने? आज न्यायालयको हालत जहाँ आज सर्वोच्च अदालत मात्रै नभनौँ, जिल्ला अदालतमा पनि सेटिङको भरमा न्याय छैन, न्याय किन्ने थलो बनाइएको अवस्था छ। के यो बाख्रा वस्तु कुनै वस्तु किन्ने वस्तु हो? कुनै ठाउँमा पसलमा जाँदा वस्तुहरू किन्न सकिन्छ, कुनै कुनै चिजहरू किनेर ल्याइन्छ, त्यो त आफ्नो आवश्यकता पर्ने चिजलाई किनिन्छ। तर न्याय किन्नुपर्ने यो अहिले बाध्यता किन बनाइराख्नु भएको छ? यही हो तपाईँहरूको गणतन्त्र, यसैको लागि गणतन्त्र ल्याउनु भएको थियो। के न्यायालय बाख्रा वस्तु किने जस्तो न्याय किन्नुपर्ने थलो हो? खबरदार भ्रष्टाचारी न्यायाधीशहरू पनि होसियार। तपाईँहरूको भोलि राम्रो कार्य गर्ने न्यायाधीश र न्यायाधीशलाई सम्मान गर्छु, यहाँबाट हामी सम्मान गर्छौँ राष्ट्रवासीहरूले। तर जो भ्रष्टाचारमा चुर्लुममा डुबेर तपाईँहरू सेटिङमा कहाँबाट कति निर्दोष मान्छेलाई फसाएर जसले यो राष्ट्रको आवाज निकाल्छ, जसले धर्म संस्कार संस्कृतिको आवाज निकाल्छ, भ्रष्टाचारको उजागर गर्छ, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरू सेटिङबाट फसाउने कोसिस गरिराख्नु भएको छ। कति व्यक्तिहरू 15,000 व्यक्तिहरू अहिले तपाईँहरूको सेटिङबाट कतिपय मान्छेहरू कस्टडीमा बसेको अवस्था छ। अब मानवाधिकार कर्मीहरू, म आग्रह गर्छु हाम्रो राष्ट्रका मानवाधिकार कर्मीज्यूहरूलाई र हाम्रा पत्रकार मित्रज्यूहरूलाई, यहाँहरूले अझै पनि हाम्रा कस्टडीमा नेपालभरि बसेका व्यक्तिहरू कस्तो अवस्थामा बस्नु भएको छ, ती मान्छेको नागरिक समाजसँग यहाँहरू पुगेर त्यो अवस्था पनि अवगत गरिदिनु होला। निर्दोष मान्छेहरू त्यहाँभित्र धेरै धेरै कस्टडीभित्र राखिएको छ, किन ती मान्छे बाहिर भइदियो भने यिनीहरूको चाहिँ भोलि भुइँचालो जान्छ। त्यसैले अहिले अधिनायकवाद यिनीहरूको बाहिर प्रजातन्त्र गणतन्त्र भित्र अधिनायकवाद लादिएको अवस्था छ। र मानवाधिकार कर्मीज्यूहरू, तपाईँहरू निष्पक्ष मानवाधिकार भनेको एउटा निष्पक्ष संस्था हो, तर झोलेहरू झोले जो नेताका झोले भनेर हिँड्नुभयो अनि तिनै झोलेलाई सिफारिस गरेर अनि मानवाधिकारका प्रमुख व्यक्तित्व बनाइएको हुन्छ। तपाईँहरूले कस्तो मानवाधिकारको अनुभूति गराउनुहुन्छ? यो प्रश्न यो जनताको हो। त्यसले गर्दा तपाईँहरू नबिग्नुहोस्। सत्य तथ्य कुराहरू मानवाधिकारको वास्तविक के हो, कहाँ के भइरहेछ होला। कसैले साम दाम दण्डभेद गल्ती गर्छ, अपराध गर्छ, नियम अनुसार कानुन अनुसारको सजाय गराउनु त्यो न्यायालय जुन कानुनले दिएको कुराहरू त्यो सदुपयोग गर्नु उपयुक्त हुन्छ। तर निर्दोष मान्छेको अवस्था गम्भीर भएको छ, त्यसका आश्रित परिवारको अवस्था गम्भीर छ, यो कुरामा न्यायालयको ध्यान आकर्षण होस् र भ्रष्टाचारी न्यायाधीशहरूलाई कारवाही होस् र यिनका छानबिनहरू न्यायालयका जति पनि न्यायाधीशहरू छन् जो हुनुहुन्छ उहाँहरूको पनि सबै सम्पत्ति छानबिन हुने एउटा आयोग गठन यो नागरिक समाजको सरकार आएपछि गर्छ। र नेताहरू पञ्चायती व्यवस्था जुन पञ्चायती कालदेखिका हाम्रा नेतागणहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, म यो आग्रह गर्छु। अनि 46 सालपछिका नेताहरूको पनि सबै सम्पत्तिहरू छानबिन र जति पनि सङ्गठनका प्रमुखहरू यी व्यक्तिहरूको पनि सम्पत्ति छानबिन गरौँ। त्यो भ्रष्टाचार गरेका सम्पत्ति अकुत सम्पत्तिले 30 वर्षहरू नेपाल चलाउन पुग्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस विरोध कार्यक्रमका अध्यक्षज्यू र सहयोगी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, अब मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यो गणतान्त्रिक सरकारले गरेका क्रियाकलापहरूबाट अहिले नेपाली जनता र नेपाल र नेपालीलाई धेरै आघात पुगेको छ र अहिले संवैधानिक राज संस्था र हिन्दू अधिराज्य नेपाल सर्वधर्म सबैलाई समान हुने गरी तपाईँको चाहिँ नि सबै नेपाल र नेपालीको हित हुने गरी बनाउनु पर्ने संविधान 2072 को संविधान नै अहिले असफल छ। यो सम्पूर्ण देशलाई भताभुङ्ग र लथालिङ्ग पार्ने नै यो संविधानकै कारण हो। त्यस कारणले गर्दाखेरि 2047 सालको संविधानले सबै नेपाल र नेपालीलाई हित हुने खालको सबै पार्टी मिलेर सात दल र राजा समेत मिलेर बनाएको संविधान विश्वमा उत्कृष्ट संविधान भनिएको थियो र त्यसलाई विस्थापित गर्दै 2063 सालमा अन्तरिम संविधान 2063 आयो र त्यसले संविधान सभाको लागि संविधान सभा गरायो र 2072 सालमा संविधान जारी भयो। 2072 सालको संविधानले कसैलाई लाखा, कसैलाई पाखा, कसैलाई काखा पारेर बनाएको छ। त्यो संविधान अभावसिद्ध र देशलाई भताभुङ्ग र रथालिङ्ग पार्ने संविधान भएकोले मूल कारक तत्त्व नै त्यो संविधान हो। त्यस कारणले गर्दाखेरि हरेक सङ्घ संस्था, हरेक कार्यालयहरू, हरेक प्रशासन, मन्त्रालय, प्रशासन, अदालत सबै लथालिङ्ग भएको कारणले यो अवस्था आएको छ। र यो अब नेपालमा ठुल्ठुला नेताहरूले, ठुल्ठुला माथि बस्ने कर्मचारीहरूले मिलेर विदेशी एउटा चाहिँ नि अब नेपाललाई भारतले विभिन्न किसिमबाट सिमाना मिच्दै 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 ल्याएर चाहिँ आफ्नो देश अब यहाँ सिक्किमे करम गर्न लागिसकेको छ। त्यस फेरि त्यसो हुँदाहुँदै अर्को फेरि अमेरिकनले एमसिसी लिँदे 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 भनेर चाहिँ जबरजस्ती पैसा लिँदे भन्दैछ 55 अरब। अब यहाँ त्यो 55 अरबले गर्दाखेरि अमेरिकन सेना र अमेरिकनको एउटा चाहिँ नि शासन यहाँ फेरि भित्रिँदैछ। नेपालीहरूले कति कुरा खप्ने, अब हाम्रो नेपालको अस्तित्व नै गुम्न लागिरहेको छ। अब त्यो चाहिँ कसले पैसा खाएका छन्, कुन कुन नेतालाई किनेका छन्, अमेरिका, चीन, भारत कुन कुनले चाहिँ किनेर चाहिँ यसरी आफ्नो देशको चाहिँ अधिकार लुटेर लाँदैछन् र उनीहरूको आफ्नो अधिकार जमाउँदैछन्।